यतिखेर हाम्रो बीचमा वरिष्ठ अधिवक्ता टीकाराम भट्टराई हुनुहुन्छ। टीकाराम भट्टराई सर, नेपालीहरूले धेरै सुन्ने कार्यक्रम नेपाली बहसमा म यहाँलाई स्वागत गर्न चाहन्छु। नमस्कार। यहाँलाई 2083 सालको पावन अवसरमा हार्दिक मङ्गलमय शुभकामना पनि व्यक्त गर्न चाहन्छौँ हामी।
धन्यवाद, नमस्कार सुन्ने। मेरो तर्फबाट पनि सम्पूर्ण यो रेडियो सुनिरहनुभएका श्रोताहरू, आदरणीय दाजुभाइ दिदीबहिनी सबैलाई हार्दिक मङ्गलमय शुभकामना।
कस्तो रह्यो 2082 कानुनका लागि यो वर्ष 2082 साल?
82 सालको हामीले संक्षिप्त समीक्षा गर्दा मुलुकमा कानुनी शासन र संवैधानिक सर्वोच्चताको दृष्टिकोणले त्यति उत्कृष्ट वर्ष रहेन, उत्कृष्ट वर्ष रहेन मात्र होइन, सन्तोषजनक वर्षको रूपमा पनि रहेन। मुलुकमा अप्रत्याशित आइलागेको घटनाको कारणले गर्दा संविधानका केही धाराहरूमा 6 महिनासम्म ग्रहण लाग्ने अवस्था आयो। नागरिकका मौलिक हकहरू सङ्कुचित भए, सहज रूपमा संविधानले काम गर्न सकेन। त्यसको प्रभाव स्वभावैले अदालतमा पर्यो। न्यायपालिकाहरू पनि त्यसबाट अछुतो रहन सकेनन् र देशभरका न्यायालयहरू धेरै ठाउँमा आगजानी भयो, ध्वंस भयो। त्यसै गरी संसद भवन जल्यो, राष्ट्रपति भवन जल्यो, सर्वोच्च अदालत जल्यो, आस्थाका धरोहरहरू जले। यो हिसाबले हेर्दा कानुनको क्षेत्रमा हेर्दाखेरि कारण जेसुकै होस्, परिणाम जस्तोसुकै होस्, यो ध्वंसको वर्ष, विनाशको वर्ष र संविधानलाई कुल्चिएको वर्षको रूपमा नै हामीले मूल्याङ्कन गर्नुपर्छ। भलै शान्तिपूर्ण रूपमा निर्वाचन सम्पन्न भएर फेरि संवैधानिक लिगमा मुलुक आएको छ, त्यो चाहिँ आफैमा खुसीको कुरा हो। तर त्यति गर्नका लागि जे जे क्रियाहरू गरिए वा गराइए ती चाहिँ अक्षम्य अपराध हुन्। नेपाली इतिहासमा मात्र होइन, संसारकै इतिहासमा पनि विरलै हुने घटना र ध्वंसका घटनाहरू घटे। यो चाहिँ चिन्ताको विषय हो। तर निर्वाचन भएर एउटा बहुमत प्राप्त सरकार, युवाहरूले नेतृत्व गरेको सरकार र संसद आउनु फेरि यो चाहिँ आफैमा सुखद र सहज कुरा थियो। तर यति गर्नकै लागि संविधानमा सहज रूपमा सरकार परिवर्तन गर्न सक्ने, आवधिक निर्वाचन हुन सक्ने अवस्था थियो। केपी ओली र शेरबहादुर देउवाको नेतृत्वको संयुक्त सरकारलाई हटाउने प्रयोजनको लागि हाम्रो आस्था र धरोहरमाथि, हाम्रा भौतिक संरचनामाथि जसरी विध्वंस मचाइयो, त्यसको मूल्य चाहिँ निकै चर्को पर्यो नेपाली जनतालाई। आर्थिक रूपले, सामाजिक रूपले, सांस्कृतिक रूपले जुन घाउहरू देखिए त्यसको पूर्ति गर्न त हामीलाई दशकौँ दशकसम्म लाग्छ। र अब अहिले भर्खर जन्मिएको अबोध बालबालिकाले उसको मानस पटलमा यो चित्र देख्दैन होला, तर जसले यसलाई बोध गर्न सके, देख्न सके, नेपालीको कल्चर पनि यस्तो हो र नेपालीको संस्कृति पनि यस्तो हो र हामी त्यस्ता मान्छे, ध्वंसकारी मान्छे भनेर संसारमा चिन्ने मान्छे हौँ र हामी आफ्ना धरोहर र सम्पदाहरूमा आफै आगो लगाउने त्यो आतङ्ककारी क्रियाकलाप हामी कल्पना गर्ने समाज हो र भनेर हाम्रो जीवनकाल, हाम्रा छोरा पुस्ताको जीवनकाल र हाम्रा नाति पुस्ताको जीवनकालसम्म यो अनुत्तरित प्रश्न चाहिँ रहिरहनेछ। नेपालीहरू आतताई, उच्छृङ्खल, आगजानी गर्ने र रक्त पिपासुको रूपमा संसारभर चिनिए। विगत 82 साललाई हामीले हेर्दाखेरि, समीक्षा गर्दाखेरि यो नै यो वर्षको सर्वाधिक चर्चाको विषय, आलोचनाको विषय हो र मैले भनिहालेँ। तर त्यसको परिणाम भने फेरि संविधान लिगमा आएको छ, त्यो चाहिँ राम्रो हो।
जस्तो भट्टराई सर, अब 82 एउटा कानुनको वर्ष रह्यो कि रहेन? न्यायालयमा चाहिँ कस्तो खालका होइन के त्यस्ता ठुला निर्णयहरू, आदेशहरू, फैसलाहरू होइन कानुनी राज्यको परिकल्पनाको वर्ष लिन सकिन्छ कि सकिँदैन 82लाई?
होइन, अब नयाँ वर्ष वैशाखदेखि नयाँ वर्ष 82 लागेको थियो। भदौमा आएर त्यो घटनाको कारणले गर्दा कानुनको शासन र संवैधानिक सर्वोच्चताको स्थिति त नाजुकै रह्यो। तथापि सर्वोच्च अदालतले तत्कालै पाल टाँगेर भए पनि आफ्नो सेवा प्रवाह गर्यो, त्यो चाहिँ राम्रो कुरा हो। र त्यस पछाडि संविधान बमोजिम सर्वोच्च अदालतले आफ्नो भूमिका निर्वाह गरि नै रहेको छ, त्यो पनि राम्रै कुरा हो। तर असहज परिस्थिति उत्पन्न भयो, मलाई अलि रुगा लागेको छ। अनि त्यो असहज परिस्थितिको कारणले नागरिकका मौलिक हकहरू सङ्कुचित भए खेम्जी त्यो त्यति सुखद वर्षको रूपमा रहेन।
ठिक छ।
रुल अफ लको दृष्टिकोणले, मौलिक हकको दृष्टिकोणले, संवैधानिक सर्वोच्चताको दृष्टिकोणले त्यति सुखद वर्षको रूपमा रहेन।
जस्तो भट्टराई सर, अब हामी यो 82को समीक्षा गऱ्यौँ हामीले होइन, अब 83 वर्ष आज हामी 1 गतेमा छौँ, वैशाख 1 गतेमा जुन नहुनुपर्ने घटना भाद्र 23 र 24 गते घट्यो, त्यसबाट चाहिँ राज्य सत्ता नै परिवर्तन हुने एउटा स्थिति आयो, नयाँ सरकार आयो, समयमा निर्वाचन भयो, सम्पन्न भयो। अब सरकारले जुन किसिमको गतिका साथ आज काम गर्दैछ, ज्योतिषीय दृष्टिकोणले पनि मैले बिहान हाम्रो गुरु प्राध्यापक डाक्टर रामचन्द्र गौतमसँग कुरा गर्दाखेरि सेनापति र मन्त्रीहरू सक्रिय हुने वर्ष छ यो, केही एक्सन हुन सक्छन्, वर्ष सुशासन पनि हुनसक्छ भनेर भन्नुभएको थियो। तर न्यायालयको दृष्टिकोणले गर्दाखेरि अब आज संवैधानिक पदहरू केही रिक्त पदहरू छन् होइन, प्रधान न्यायाधीश कायम मुकायममा चलिरहेको एउटा वर्ष छ, तर न्यायालयमाथि विभिन्न खालका प्रहारहरू पनि बेला बखत हुने गर्दछन् होइन। पूर्व प्रधान न्यायाधीशकै संयोजकत्वमा होइन, न्यायाधीशहरूको संयोजकत्वमा गठित समितिहरूले पनि धेरै प्रतिवेदनहरू बुझाएका छन्। अब साँच्चै न्यायालयमा एक किसिमको ड्रास्टिक चेन्ज आउँछ, सुधार आउँछ, न्यायालय र न्याय पद्धतिमा चाहिँ सुधार आउँछ यो वर्ष?
होइन, परिवर्तन र सुधार भनेको निरन्तर हुने कुरा हो र नेपाली जनताको चाहना हो। चाँडो मान्छेले न्याय प्राप्त गरोस्, सहज रूपमा न्याय प्राप्त गरोस्, न्याय खर्चिलो नहोस्, महँगो नहोस् भन्ने यो आम चाहना हो, हिजोदेखि थियो र त्यो चाहना अहिले पनि छ। तर न्यायपालिका भन्ने बित्तिकै यसका निश्चित मूल्य मान्यताहरू छन्, यसका अभ्यासहरू छन्, परम्परा छन्। संसारकै न्यायपालिका, हाम्रो मात्र होइन, संसारकै न्यायपालिका चाहिँ आफ्ना पूर्व अभ्यास, मूल्य मान्यता र संस्कारहरूबाट एक्कासी बाहिरिन सक्दैन, अगाडि आउन सक्दैन र पोलिटिकल सेक्टरमा जस्तो ड्रास्टिक चेन्ज, रातारात परिवर्तन न्यायपालिकामा सम्भव छैन, त्यसरी गरिनु पनि हुँदैन। यसको अर्थ न्यायपालिकाले परिवर्तन गर्दैन, गर्न सक्दैन मैले भनेकै होइन। एउटा आवधिक निर्वाचन भयो, आवधिक निर्वाचन भएर एउटा पार्टीको बहुमत प्राप्त सरकार आएको छ, मुलुकमा भएको त्यति नै हो। अब संविधान त्यही छ, हाम्रा कानुनहरू त्यही छन्। हामीले बडो दुःखका साथ लामो छलफल र बहस पश्चात संविधान सभाले एउटा संविधान बनाएको छ। त्यो संविधानले स्वतन्त्र न्यायपालिकाको र जवाफदेही न्यायपालिकाको परिकल्पना गरेको छ र यसका आफ्नै अभ्यासहरू छन्। तपाईँले अघि भनिहाल्नुभयो, प्रधान न्यायाधीशको नियुक्ति अहिले कायम मुकायम हुनुहुन्छ। संविधान बमोजिम एक महिना पहिले नै सिफारिस गर्नुपर्ने बाध्यात्मक कानुनी व्यवस्था छ। त्यति बेला पार्लियामेन्ट नभएको र सभामुख र उपसभामुख संवैधानिक परिषदमा नभएको, विपक्षी दलको नेता नभएको कारणले प्रकाशमान सिंह राउत प्रधान न्यायाधीश हुँदै नयाँ प्रधान न्यायाधीशको नियुक्तिको सिफारिस गर्न सकिएन। यस्ता छँदैछन्। तर अब निर्वाचन भएर सबै पदाधिकारीहरू आइसकेको सन्दर्भमा र संसदीय सुनवाई समिति पनि बनिसकेको सन्दर्भमा प्रधान न्यायाधीशको नियुक्ति अविलम्ब हुनुपर्छ। र मैले त के भन्दै आएको छु भने जसरी प्रधानमन्त्रीको पद एक मिनट पनि खाली रहन सक्दैन, प्रधान न्यायाधीशको पद पनि एक मिनट पनि खाली रहन सक्दैन। कायम मुकायम भनेको प्रधान न्यायाधीश होइन क्या, नभएको बेलामा कामकाज गर्ने मात्रै हो। त्यसैले त्यो पद भनेको एक मिनट पनि खाली नहुनु पर्ने पद हो त्यो एक, त्यसैले त्यो पदमा अविलम्ब पदपूर्ति हुनुपर्छ। अब आमूल परिवर्तन हुन्छ न्यायालयमा भन्ने तपाईँको प्रश्न चाहिँ संविधान र कानुन बमोजिम हुन्छ। कुनै एउटा दलले बहुमत ल्याएको छ भन्ने आधारमा अनि न्यायालयको परिवर्तन हुँदैन। यो बहुमतले यदि संविधान र कानुन बमोजिम काम गर्यो भने त्यो एकदमै राम्रो हुन्छ। नेपाली जनताको चाहना पनि त्यो परिवर्तन होस्, नयाँ सरकारले बसोस्। तर यहाँ सार्वजनिक सञ्चार माध्यममा आज मात्रै म सुन्दै थिएँ, बिहान रेडियोमा पत्रिकामा हेर्दै थिएँ कि अमुक अमुक मन्त्री गएर अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा गएर मुद्दा चलाउनु पर्छ भनेर फाइल खोल्न भनेर दबाब दिएको वा अनुरोध गरेको हामी जे भनौँ, यो त गैर संवैधानिक कुरा हो।
हो हो।
सरकार एउटा संविधान बमोजिम स्थापित कार्यकारी हो, तर अख्तियार दुरुपयोग अनुसन्धान आयोग कार्यकारीको मातहतको संस्था होइन। त्यहाँको अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुखले यसलाई कसरी लिनुभयो? एउटा संविधान र कानुनको विद्यार्थीको दृष्टिकोणले हेर्दा कुनै मन्त्री गएर अख्तियारलाई निर्देशन दिने भन्ने कुरा यो घोर अराजकता हो, यो असंवैधानिक हो, कानुनको शासनको विपरीत कुरा हो। त्यही मन्त्रीलाई मुद्दा लगाउन सक्ने हैसियत भएको अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा त्यही मन्त्री गएर निर्देशन दिन सक्छ?
अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई प्रधानमन्त्रीदेखि मन्त्रीदेखि सबैलाई
होइन, त्यो मात्र होइन, गृहमन्त्री र कानुन मन्त्री गएर प्रहरीका प्रमुखका घरमा पनि त बसेको कुरा आइरहेको छ नि त होइन, प्रहरी प्रमुखलाई पनि भेटेको कुरा आइरहेछ।
होइन, प्रहरी प्रमुखकोमा जाने कुरालाई मैले त्यति आपत्ति मानिनँ। प्रहरी प्रमुखलाई आफ्नैमा बोलाएको भए हुन्थ्यो, नजानु भएको भए हुन्थ्यो मन्त्री, त्यो चाहिँ आपत्तिको कुरा भएन। प्रहरी चाहिँ एक्जिक्युटिभको कार्यकारीको मातहतको संस्थै हो, त्यसलाई कानुनको दृष्टिकोणले त्यति ठुलो चाहिँ डेभिएसन नभनौँ, तर पनि अनुसन्धानमा हस्तक्षेप चाहिँ फेरि कसैले पनि गर्नु हुँदैन। अनुसन्धान अधिकारीले मन्त्री चिन्दैन, प्रधानमन्त्री चिन्दैन। अनुसन्धान भनेको छुट्टै विधा हो, छुट्टै पाटो हो। अनुसन्धान अधिकारीको काम कर्तव्य र अधिकार प्रचलित कानुनले तोकेको छ, त्यहाँ मन्त्रीको हस्तक्षेपको गुन्जायस नै रहँदैन। तर त्योभन्दा आपत्तिजनक कुरा चाहिँ जुन संस्था आफ्नो मातहत छैन र जुन संस्थाले आफूलाई नै तपाईँको मुद्दा लाउने हैसियत राख्छ, अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा मन्त्री गएर अमुक अमुक फाइल खोल या नखोल भन्ने कुरा यदि त्यो समाचार सत्य आएको भने यो चरम अराजकता हो, यो गैर संवैधानिक हो, यो कानुनको शासनको विरुद्धमा हो।
सत्य नै हो त्यो।
यसले चाहिँ बहुमत प्राप्त सरकारका प्रारम्भिक दिनहरू चाहिँ राम्रा छैनन्। यसले राम्रो हुने बिरुवाको चिल्लोपात भन्छ नि, चिल्लोपात जस्तो देखिएको छैन। कानुनको शासन र संवैधानिकतामा धावा बोलेर सरकार अगाडि बढ्न सक्दैन। जनस्तरबाट त्यसको प्रतिरोध हुन्छ, प्रतिरोधले अशान्ति ल्याउँछ, अशान्तिले अराजकता ल्याउँछ र विकास निर्माणका कामहरू ठप्प हुन्छन्। त्यसैले हिजो तानतुन गरेर बनाएको बहुमतको सरकारको बेलामा विकास निर्माण, शान्ति, अमन चयन भएन भन्ने नेपाली जनताले त्यो भाष्य स्थापित गरेर एकल दललाई बहुमत दिएको अवस्थामा संविधान र कानुनका सीमाहरू भत्काइए, मिचिए र जताततै निर्देशनको भरमा, हुकुमको भरमा, फरमानको भरमा शासन सत्ता सञ्चालन गर्न सकियो भने जुन स्तरको दमन हुन्छ त्यो स्तरको प्रतिरोध हुन्छ र त्यसले चाहिँ शान्ति सुरक्षा कायम गर्न सक्दैन। म सरकारका मान्य मन्त्रीज्यूहरूलाई, प्रधानमन्त्रीज्यूको ध्यान आकर्षण गराउन चाहन्छु। तपाईँ संविधान बमोजिम काम गर्नका लागि नेपाली जनताले अपार बहुमत दिएका छन्, तर संविधानको लक्ष्मण रेखा नागेर अमुक अमुक संस्थामा गएर निर्देशन दिने कुरा चाहिँ बिल्कुल राम्रो होइन। यो कानुनको शासनको विपरीत कुरा हो।
छोटोमा जाँदा जाँदै यतिखेर पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकलाई अब के हुन्छ? हाजिर जवानीमा उहाँ छुट्नु भएको छ, त्यतिखेरको प्रतिशोध थियो, न्यायालयले कुन आधारमा चाहिँ उहाँलाई छोड्यो?
अब यो त न्यायपालिकाले सर्वोच्च अदालतले प्रष्ट रूपमा उहाँहरूलाई थुनामा राखेर अनुसन्धान गर्नुपर्ने आवश्यकता स्वास्थ्य अवस्थाको कारणले पनि देखिएन। बुझ्नुपर्ने प्रमाण पनि बुझिसकेको छ। उहाँहरूले प्रमाण नष्ट गर्न सक्ने सम्भावना पनि नभए हुनाले अनुसन्धान क्रिया चाहिँ गर्नु आवश्यक छ भने गर्नु, तर उहाँहरूलाई थुनामा नराख्नु भनेर भनेको कारणले उहाँहरू अहिले थुनामुक्त हुनुभएको छ। जुन प्रतिवेदनका आधारमा उहाँहरूलाई थुनामा राखिएको थियो त्यो प्रतिवेदन त बिचरा कार्की आयोगमा अहिले परिणत भइसकेको छ। त्यो कार्की आयोगको के कुरा गर्ने हामीले, र विगतको अभ्यास र सर्वोच्च अदालतको फैसला बमोजिम पनि त्यो कार्की आयोगको प्रतिवेदन भनेको केवल तथ्यहरूको सङ्कलन हो। तथ्यहरूको सङ्कलन भनेको जाहेरीसम्म पनि होइन। जुन कुरामा जाहेरी नै परेको छैन त्यो कुरामा क्याबिनेटको पहिलो बैठकले मतदातालाई हामीलाई निर्वाचित गराएकोमा धन्यवाद दिने भन्ने प्रस्तावको साटो फलाना फलानालाई गिरफ्तार गर्नु भन्ने जसरी क्याबिनेटको पहिलो बैठकले शपथ खाएर आएर बसेको लगत्तैको पहिलो बैठकको पहिलो निर्णय प्रतिस्पर्धी दलका नेता थुन्ने, कानुनको शासनप्रतिको प्रतिबद्धता यो सरकारको कस्तो हो भन्ने तीबाट थाहा हुन्छ र प्रतिशोध कुन लेभलको भन्ने कुरा तीबाट थाहा हुन्छ। खैर अहिले त्यो प्रकरण ब्रेक लागेको छ। कार्की आयोग बिचरा आयोग भइसक्यो। त्यसको सिफारिसको आधारमा अब गैर कानुन र गैर संवैधानिक ढङ्गले कसैले पनि कुनै पनि किसिमको सजाय भोग्न सक्ने अवस्थाको निर्माण हुन्छ जस्तो लाग्दैन। यसको अर्थ दण्डहीनताले प्रश्रय पाउनुपर्छ भनेको होइन। 23 गतेको आन्दोलन र 24 गतेको विध्वंसका अपराधीहरू को को हुन् नेपाली जनताले निरन्तर प्रश्न गरिरहनेछन्। त्यो प्रश्नको जवाफ पाउने अधिकार नेपाली जनताको छ। यो नयाँ सरकारलाई हामी सबै जनताको प्रश्न छ, मेरो सिंहदरबार जलाउने को हो, मेरो सर्वोच्च अदालत जलाउने को हो, मेरो राष्ट्रपति भवन जलाउने को हो? ती अपराधीहरूको नाम नेपाली जनताले जान्न चाहन्छन्। यो सरकारले ती अपराधीहरूको नाम सार्वजनिक गर्नुपर्छ। यदि त्यो सार्वजनिक गरेन भने यो सरकारले नै त्यो अपराध घटाएको रहेछ भन्ने कुरा पुष्टि हुन्छ। सबै नेपाली जनताले सबै ठाउँमा प्रश्न गरौँ, ती अपराधीहरूको नाम सार्वजनिक गर, यही नै भन्छु।
हस्, यहाँको महत्त्वपूर्ण समयका लागि म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु भट्टराईजी, नमस्कार।
नमस्कार। र फेरि पनि अन्त्यमा सबै रेडियो सुनिरहने श्रोताहरूलाई नयाँ वर्षमा मङ्गलमय हार्दिक शुभकामना। प्रश्न गर्न नछोडौँ, प्रश्नबाट भाग्ने अधिकार कसैलाई पनि छैन। जति धेरै प्रश्न डेमोक्रेसी त्यति सुरक्षित हुन्छ। प्रश्नहरू गरौँ र प्रश्नहरूबाट नभागौँ। शुभकामना।
हस्, नमस्कार। उहाँ हुनुहुन्थ्यो वरिष्ठ अधिवक्ता टीकाराम भट्टराई।